निर्देशाङ्क ज्यामिति भन्छौँ नेपालीमा, हैन। यसको मूल श्रेय चाहिँ डेस्कार्टे भन्ने गणितज्ञलाई जान्छ। डेस्कार्टे र फर्मेट यसका मूल यो एनालाईटिक ज्योमेट्रीका पिता भनेर मानिन्छ डेस्कार्टेलाई, र यिनको कोलाबोरेसन विथ फर्मेट, फर्मेट भन्ने र डेस्कार्टे एन्ड फर्मेट, यी दुईजना विद्वान 17औं शताब्दीतिरका हुने नि।
यिनको नाम अङ्क पनि पिएचडी गरेर
कहाँ जस्तो फर्मेटको प्रोबेबिलिटी थ्योरीमा पनि छ, मूलतः यिनीहरूको योगदान छ। अब यस अन्तर्गत हामीले खास गरी पढ्नुपर्ने के छ त भन्दा जस्तो एउटा छ डिस्टेन्स फर्मुला। अब यो सबैलाई थाहा छ कि क्वाड्रेन्ट रुलहरू सबैलाई थाहा छँदैछ हैन। डिस्टेन्स फर्मुला के छ? यदि कुनै दुईवटा पोइन्ट गिभन छन् हैन, एउटा इन्ड पोइन्ट गिभन छ x1 y1, अर्को इन्ड पोइन्ट छ x2 y2, त यो लाइन जोइनिङको डिस्टेन्स कसरी निकाल्ने त भन्दा पहिला यहाँबाट एउटा पर्पेन्डिकुलर ड्र गरिदिने, यहाँबाट पनि एउटा पर्पेन्डिकुलर ड्र गरिदिने, अनि यहाँबाट पनि यहाँ पर्पेन्डिकुलर ड्र गर्दा यसरी गर्दा बन्ने एउटा राइट एङ्गल ट्रायङ्गलमा अब हामीलाई यो दूरी चाहियो, मानौ एबी चाहियो, अर्थात् जसलाई हामी डिस्टेन्स डी भन्न सक्छौँ। त त्यो डिस्टेन्स कसरी क्यालकुलेट हुन्छ त भन्दा जस्तो यहाँदेखि यहाँको दूरी कति बुझियो यो कोअर्डिनेटले x2, यहाँदेखि यहाँसम्म x1, मतलब यसको दूरी x2 minus x1 मात्रै भयो, यो पनि भयो x2 minus x1।
X2 X1
त्यसै गरी यो टोटल चाहिँ y2 छ अनि यो चाहिँ y1 छ यसका मद्दतले, भनेपछि यति यो के भयो y2 minus y1 यति हो।
Y1 minus Y1.
अब त्यही पाइथागोरस फर्मुला अनुसार डिस्टेन्स d अर्थात् AB को दूरी चाहिँ निकालिन्छ x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर। यो महत्त्वपूर्ण फर्मुला हो। यदि यसलाई चाहिँ डिराइभ भनेर आयो भने let ax1, y1 and bx2, y2 be any two points, then from the graph भनेर त्यहाँ अलिकति draw perpendicular from A and B respectively, AM and BN भन्ने AM BN, then we get MN बराबर x2 minus x1, B AP भन्ने ल यसलाई AP बराबर x2 minus x1. Similarly BP equal to y2 minus y1. Now using Pythagoras formula we get AB equal to D equal to यो यसरी भन्न सकिन्छ। यो हो एउटा डिस्टेन्स फर्मुला। अब equation of straight line in different form छन्, स्ट्रेट लाइनका डिफरेन्ट फर्महरू हैन। अर्को के छ? Equations of straight lines in different form. पहिलो फर्म छ स्लोप इन्टरसेप्ट फर्म भन्छ। स्लोप इन्टरसेप्ट फर्म यो भनेको के हो भने यसको फर्मुला डिराइभ हुन्छ y बराबर mx plus c। यो कसरी हुन्छ त भन्दा यहाँ हामी हेर्न सक्छौँ यसलाई। त्यो एउटा x axis र y axis छ र यहाँ एउटा लाइन छ, कुनै लाइन AB को इक्वेसन हामीले निकाल्नु छ। अनि दिया के के छ त भन्दाखेरि AB ले y सँग कति इन्टरसेप्ट गरेको छ, ओरिजिनबाट कति दूरीमा काट्या छ, मानौ c त्यसलाई भन्ने हो भने, अनि यो AB भन्नेले m slope बनाएको छ भने, भन्नाले यसको अर्थ let a line AB cuts intercept C with y-axis and makes स्लोप m, यदि स्लोप m बनाउँछ भने अर्थात् tan theta बराबर m भन्या, मानौ त्यो लाइनले एक्स एक्सिसको पोजिटिभबाट बनाएको एंगल tan theta, जसलाई स्लोप भन्छौँ हामी, त्यो स्लोप पनि हामीलाई थाहा छ भने एउटा कुरा के थाहा हुनु पर्यो, स्लोप थाहा हुनु पर्यो त्यो लाइनले बनाएको। अर्को कुरा त्यसले वाइ इन्टरसेप्ट कति गरेको छ, वाइसँग कति इन्टरसेप्ट काट्या छ, ओरिजिनबाट कति दूरीमा काटिया छ त्यो। यदि एम र सी थाहा भयो भने त्यति बेला इक्वेसन निकाल्ने विधि यो छ। र त्यो निकालिन्छ कसरी त भन्दा यहाँ अब यदि यहाँ कुनै तपाईँ एउटा px, y be any arbitrary point मान्नुहुन्छ भने यो दूरी कति भयो, y भयो।
Y
अनि यो चाहिँ यो दूरी x भए हुनाले यो पनि x।
X
अब यी दुईटा प्यारलल लाइन हुनु भनेपछि योले ठिटा बनायो त योले पनि ठिटा।
theta बनाऊ
त यहाँबाट हामी भन्न सक्छौँ यसलाई ल पिएमै भन्यो भने PM upon QM, PM upon QM के बन्न जान्छ यहाँबाट
QM
भने tan theta हुन्छ।
Tan theta.
M
PM र QM tan theta.
PM upon QM, M PM upon QM अर्थात् पर्पेन्डिकुलर अपन बेस।
Tan theta. Base.
कुन राइट एंगल ट्रायंगलमा हो यो? In right angle triangle
PMQ.
PQM
yes PMQ, यो राइट एंगल ट्रायंगलमा त्यस्तो बन्छ। त अब PM भने हामीलाई थाहा छ कि यो टोटल y भएका कारण र यो टोटल c भएका कारण यति हुने भयो y minus c, अनि यति यो कति हुने भयो x। भनेपछि यो PM भने चाहिँ y minus c upon QM भने x equal to tan theta भने m, therefore y बराबर mx plus c।
Y minus C.
यसरी डिराइभ भएको यो। यसको इक्जाम्पल के हुन सक्छ, मानौ find the equation of straight line which cuts y intercept, त्यो लाइनको इक्वेसन अब हामी निकाल्न सक्ने भयौँ। कसरी? अहिले हामीलाई c थाहा छ, y intercept भने c ले जनाइन्छ, अनि स्लोप m थाहा छ, भनेपछि इक्वेसन अफ स्ट्रेट लाइन हुने भयो y बराबर mx plus c, र यहाँ m थाहा छ √3 x plus c पनि थाहा छ 3, y बराबर √3 x plus 3 is the required state of straight line. Find the equation of straight line भन्यो अनि स्लोप दियो र y intercept दियो भने यो फर्मुला काम लाग्छ, जसलाई भनिन्छ स्लोप इन्टरसेप्ट फर्म। स्लोप दिइएको अवस्था र y intercept दिइएको अवस्थालाई छोटकरीमा स्लोप इन्टरसेप्ट फर्म भनिन्छ। स्लोप इन्टरसेप्ट फर्म भन्ने बित्तिकै हाम्रो दिमागमा आउनु पर्यो y बराबर mx plus c। त कहिले कहिले सिधै स्लोप नदिएर makes an angle of 30 degree with x axis भन्यो भने m भने tan 30 गरेर आफै निकाल्ने।
निकाल्ने।
M भने tan 30 अर्थात् 1/√3, m का ठाउँमा 1/√3 राखिदिने, c उसले दिएकै हुन्छ। यो हो पहिलो slope intercept form, equation of straight लाइनका different form मध्येको एउटा हो यो। त्यसै गरी अर्को के छ कि double intercept form. Double intercept form भन्नाले एक्स इन्टरसेप्ट पनि दिएको अवस्था, वाइ इन्टरसेप्ट पनि दिएको अवस्थालाई भनिन्छ डबल इन्टरसेप्ट फर्म। यदि हामीले कुनै लाइनले एक्स एक्सिसमा यति युनिट काट्यो, वाइ एक्सिसमा यति युनिट काट्यो भन्ने थाहा छ भने त्यति बेला त्यो लाइनको इक्वेसन कसरी निकाल्ने त्यो कुरा यहाँ चाहिँ आउँछ। र त्यो भने कस्तो अवस्था हो भने यहाँ हेर्नुहोस् कि मानौ यो लाइन छ, यो लाइनले एक्स एक्सिसमा ए इन्टरसेप्ट काट्यो, अर्थात् यहाँनिरको पोइन्ट कति हुन गयो A, 0 यस।
1, 0।
त्यसै गरी यहाँ बी युनिट काट्यो भने 0, b भयो। ल यसलाई क्यापिटल बी भन्ने पोइन्ट भनिदिउँ। अनि px, y be any arbitrary point on the line. Px y त अब यहाँ कति पो छन्, लाखौँ पोइन्ट छन्। यी सबै पोइन्टको प्रतिनिधिमूलक पोइन्ट एउटा आर्बिट्री पोइन्ट x, y हो भने अब हामीले निकाल्नु छ equation of line AB. Given के के छ यहाँ? गिभन छ हामीलाई एक्स इन्टरसेप्ट ए युनिट दिया छ, why intercept be unit दिया छ, अरू केही थाहा छैन हामीलाई, थाहा भएको भने यति हो बी युनिट। त त्यति बेला इक्वेसन अफ स्ट्रेट लाइन निकाल्ने के विधि छ, त्यो विधि यहाँ हामी गर्छौँ। त अब यहाँ चाहिँ एउटा स्लोपको पोइन्टको रूपमा फर्मुला याद हुनुपर्ने हुन्छ। स्लोप निकाल्ने यदि दुईवटा पोइन्ट हामीसँग छन् x1 y1 र x2 y2 भने त्यसको झुकाव निकाल्ने विधि m बराबर y2 minus y1 upon x2 minus x1 हुन्छ।
X Y
यो हामीलाई सबैलाई थाहा छ। यसैको प्रयोग गरेर हुन्छ यहाँ। त स्लोप अफ बीपी भन्न सक्नुहुन्छ?
सक्छ।
बीपी को स्लोप भन्नुहोस् त ल। बीपी को स्लोप एउटालाई x1 y1 सम्झिदिनुहोस्, एउटालाई x2 y2, जसलाई सम्झिने हुन्छ।
X
ल यसलाई x2 y2, यसलाई x1 y1 सम्झिने हो भने y2 minus y1 y minus b upon x2 minus x1 x minus 0।
X X
त्यसै गरी स्लोप अफ एपी निकालौँ। एपीमा पनि कति भयो त? Y minus 0 upon x minus a, yeah 0 minus y upon a minus x गरे पनि हुन्छ है, आपत्ति छैन त्यसले। जसैलाई y1 y x1 y1 x2 y2 जसलाई मान्दा नि हुन्छ, यहाँ भेक्टरको जस्तो छैन यहाँ। तर अब पीबी को स्लोप भन्नु र एपी को स्लोप भन्नु कुरा एउटै हो, किनकि एउटै लाइन हो त्यो त।
एउटै इक्वल।
एउटै लाइन हो भने दुवै स्लोपलाई के गर्न पाइयो? इक्वल। त्यसलाई हल गर्यौँ भने x by a plus y by b बराबर 1 भन्ने इक्वेसन अफ स्ट्रेट लाइन आउँछ। त since the line AP and BP are same, so their slopes are equal. Same, so their slopes are equal. The slope of BP बराबर y minus b by x बराबर भयो y by x minus a। Cross multiply गरौँ, xy equal to y minus b times x minus a। यहाँबाट xy equal to xy अनि minus ay minus bx plus ab, xy xy cancel out।
Plus
यो यता ल्याइदियो भने bx plus ay बराबर ab भयो। Ab, dividing both side by ab, we get x by a बराबर x by a plus y by b बराबर 1। डबल इन्टरसेप्ट पर्नु भने यही हो। मतलब यदि हामीलाई कुनै लाइनले x इन्टरसेप्टमा 3 युनिट काट्या छ, y इन्टरसेप्टमा 4 युनिट काट्या छ भने त्यो लाइनको इक्वेसन कति होला भनियो भने चाहिँ x इन्टरसेप्टलाई a नाम दिन्छौँ, y इन्टरसेप्टलाई b नाम दिन्छौँ अनि त्यो सूत्र राखिदिन्छौँ। X by 3 plus y by 4 बराबर कति हुने भयो? 1। अर्थात् 4x plus 3y equal to 12 is the required equation of straight line. Find the equation of straight line whose x intercept is given 3 unit and y intercept is given 4 unit भन्यो भने दुवै इन्टरसेप्ट थाहा भएको अवस्थामा प्रयोग हुने इक्वेसन यो हो, x by a plus y by b बराबर 1। त्यहाँ राखिदिने, सकियो। र यहाँबाट अर्को बन्न सक्ने सम्भाव्य क्वेसन के हुन सक्दछ भने find the equation of straight line in which x intercept is twice of y intercept and passes through 5, 1। त्यस्तो लाइनको इक्वेसन निकाल्नुहोस् जो आफू कहाँबाट जाओस्, 5, 1बाट जाओस् र एक्स इन्टरसेप्ट वाइ इन्टरसेप्टको ठिक दोब्बर होस् भने
डबल होस् भनेपछि 2b भयो,
2b।
2b।
मतलब यसले भन्न खोजे यस्तो हो, जस्तो रियल ग्राफमा हेर्दा 5, 1 त यहाँ पर्छ, 1 2 3 4 5 1 भन्नाले यहाँनिर पर्छ। पहिला त त्यो लाइन जानु पर्यो 5, 1बाट। 5, 1बाट जाने हजारौँ लाइन हुन सक्छन्, अथाह लाइन हुन सक्छन्, किनभने एउटै पोइन्टबाट यो पनि हो, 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 कति छन् कति छन्। तर अब योले के गर्यो, फिक्स गर्यो, एक्स इन्टरसेप्ट के हुनु पर्यो, वाइ इन्टरसेप्टको दोब्बर हुनु पर्यो।
दुगुना
भन्नुको अर्थ मानौ यो यहाँ 4 युनिट बनाउँछ भने, यता 4 युनिट बनाउँछ भने यता कति बनाउनु पर्यो, 8 युनिट बनाउनु पर्यो भने हो। तेब्बर भने भए यहाँ 4 बनाउँछ भने यहाँ 12 बनाउनु पर्यो।
12।
त्यसरी जाने लाइनको इक्वेसन what, यो लाइनको इक्वेसन what भने हो। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने कि पहिला डबल इन्टरसेप्ट फर्म लेखिदिने, तर उसले दिया कन्डिसन अनुसार लेख्ने, अनि तर त्यो त कहाँबाट जान्छ भन्ने, 5, 1बाट जान्छ भने त्यसले के गर्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो।
5
सेटिस्फाई गर्नुको मतलब एक्सका ठाउँमा 5 राख्न पाउनु पर्यो, वाइका ठाउँमा 1 राख्न पाउनु पर्यो। त्यहाँबाट भ्याल्यु आइहाल्छ एबी जे मानेका छौँ हामीले, त्यो भ्याल्यु आएपछि सकियो। त यहाँ हामीले के गर्ने त, solution let x intercept 2a मान्यौँ भने why intercept के मान्नु पर्यो, ए मान्नु पर्यो, किनकि उसले भन्या अनुसार।
ए।
या यसलाई 2b मान्नुहुन्छ भने यसलाई बी मान्नुहोस्, एज you wish, त्यो त त्यही छ। त therefore equation of straight line हुने भयो x by a, x by a को एक्स को इन्टरसेप्ट अहिले 2a छ plus y by b, b भने y को इन्टरसेप्ट a छ अहिले 1।
Passing through the point.
त यहाँबाट के भयो, 2a LCM आएर x plus 2y equal to 2a। यही हो लाइनको इक्वेसन, यही हो। तर a कति हो हामीलाई अझै थाहा छैन।
छैन।
त त्यो a कति हो भन्नका लागि सिन्स it passes through भन्ने कुराले त्यहाँबाट दिन्छ। सिन्स this भन्नाले यो first passes through 5, 1, so it must satisfy 1। यसले 1 लाई सेटिस्फाई गर्नै पर्छ यदि जान्छ भने त। सेटिस्फाई 1 भन्नाले x का ठाउँमा 5 राख्न पाइयो, y का ठाउँमा 1 राख्न पाइयो, इक्वल टु 2a आयो, 5 2 7 आयो। 2a भनेको कति आयो त 7। यो 2a को भ्याल्यु त्यहाँ राखिदिने, सकियो। देयरफोर the required, अर्थात् a बराबर 7/2 लेखे नि भयो, आखिर ऊ काटिहाल्ने हो। Therefore equation of required straight line, चाहिएको स्ट्रेट लाइनको is x plus 2y equal to 7। यो हाम्रो चाहिएको आन्सर हो।
यस्तै यस्तै
अनि यस्तो खालको सोध्ला, सोधे पनि अलिकति एनालाइटिकल टाइपको क्वेसन थपेछ भने त्यसमा हुनसक्छ find the equation of straight line in which y intercept is thrice of x intercept and passes through 7, 9 भन्यो भने
के छ?
त्यस्तै गऱ्यो।
3 र के गर्नु पर्यो?
7, 9।
टूको ठाउँमा थ्री राख्नु।
7,
Y intercept त 3 भयो।
2a
अहिले मैले ठिक उल्टो भनेको छु।
Y
Y intercept is thrice of x intercept, x intercept तेब्बर छ y intercept,
X 3 अनि 3
X intercept 3 हो भने वाइ intercept 3 हुने भयो।
x इन्टरसेप्टलाई a मान्यो भने y इन्टरसेप्टलाई 3a मान्नु पर्यो।
3।
अनि पासेज थ्रु 7, 9 ले काम गरिहाल्छ। Find the equation of straight line whose intercept sum is 12 and passes through 4, 9 भन्यो भने
X plus y
x बराबर 12 गर्ने।
इन्टरसेप्टको सम चाहिँ कति छ,
12।
12
12 छ भनेको छ उसले। अनि पासेज थ्रु ल केही पनि होला, ल 5, 9 नै भनिदिउँ, केही छैन। त पहिला हामीले के गर्नु पर्यो कि एउटैमा चेन्ज गर्नु पर्यो।
A is 12 minus b
यो ए भने कति भयो, 12 माइनस be. त तपाईले एक्स इन्टरसेप्ट बी मान्नुभयो भने Y intercept कति हुनु पर्यो?
12
12 माइनस बी बराबर 1, किनकि दुईटै इन्टरसेप्टको सम मिलाएर कति हुनु पर्यो?
12।
12 हुनु पर्यो भने हो। या सिधै एउटालाई ए मान्यो भने अर्कोलाई 12 माइनस ए सिधै गरी नै हुन्छ। अनि त्यो त्यहाँबाट ए को मान आइहाल्छ या बी को मान आइहाल्छ। यस्तोबाट हुन्छ त। ओके, अब अर्को छ एउटा perpendicular हो, equation of straight line in perpendicular form. यो सब इक्वेसन अफ स्ट्रेट लाइनको कुरा भइराखेको छ अहिले। पर्पेन्डिकुलर फर्म भने के हो भन्नुहुन्छ भने यदि कुनै लाइन दिया छ त्यसले जस्तो मार्कर कस्तो मार्कर दिनु होला नि, एबी भन्ने लाइन छ ल, र उसले दिया के हुन्छ भन्नुहुन्छ भने हामीले एबी भन्ने लाइनको इक्वेसन निकाल्नु छ हैन।
मार्कर त
ओरिजिनदेखि त्यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स कति छ एउटा त्यो दिया हुन्छ। अर्को त्यो ओरिजिनदेखि त्यो लाइनसम्मको दूरीवालाले एक्स को पोजिटिभ एक्सिसबाट बनाएको एंगल दिया हुन्छ। मतलब find the equation of straight line whose perpendicular distance from the origin is 7 unit and that line makes the angle 30 degree with positive x axis भन्यो भने भन्नाले योले 7 युनिट बनाउनु पर्यो त्यहाँदेखि ओरिजिनदेखि त्यो लाइनसम्मको दूरी, अनि साथसाथै यो त्यो जो पर्पेन्डिकुलर डिस्टेन्स थियो त्यसले एक्स एक्सिससँग 30 डिग्री बनाउनु पर्यो भन्यो भने त्यस्ता बेला हामीसँग यो विकल्प छ। यो विकल्पमा इक्वेसन आउँछ x cos alpha plus y sin alpha equal to p। त्यो कसरी आउँछ त्यो कुरा हामी यहाँ हेर्छौँ। त यसमा के गरिन्छ कि पहिला हामीले यो पत्ता लगाउने काम गरिन्छ। यो दूरी पत्ता लाग्नु भने के हो? इन्टरसेप्ट पत्ता लाग्नु हो, एक्स इन्टरसेप्ट। त्यसै गरी यो दूरी पत्ता लगाउन सक्नु भने why intercept. त्यसपछि हामीले यो भन्दा अघिल्लो प्रुभ गरेवालामा x by a plus y by b बराबर 1 का ठाउँमा x by a, ए का ठाउँमा यो दूरी राखिदिने,
बीको ठाउँमा
बी का ठाउँमा यो दूरी राखिदिँदा स्वाट्ट आउँछ त्यो इक्वेसन सजिलो तरिकाले। त यहाँ यो गिभन इन्फर्मेसनबाट हामी यो भन्न सक्छौँ कि एउटा कुरा यो एंगल भन्न सक्नुहुन्छ, यो एंगल कति?
90 minus
90 minus alpha, एकदम सिधा छ। अनि यो 90 भए हुनाले यो पनि 90, त 90 र 90 माइनस अल्फा मिलाएर कति भयो?
90।
180 माइनस अल्फा भयो। अब ट्रायंगलको एंगलको सम चाहिँ 180 हुने हुनाले यो पनि कति हुने हो? अल्फा। योमा कुनै शङ्का छैन। त अब पहिला यो राइट एंगल ट्रायंगल प्रयोग गरेर यो OPM भनौँ ल, OPM ट्रायंगलमा इन ट्रायंगल OPM ट्रायंगलमा के हुन्छ त भन्दा
सर भइसक्यो, सर भइसक्यो, कन्ट्याक्ट भएको थियो, कन्ट्याक्ट भइसक्यो।
त इन ट्रायंगल OPM मा के हुन्छ त भन्दा यहाँ हेरौँ हामीले, हामीलाई चाहिएको डिस्टेन्स यो छ है OM।
हो यो
त OM by OP भनेको यसलाई पनि P भन्यो, यसलाई पनि P भन्यो, यसले कन्फ्युजन त गरेन,
स्मल बी, स्मल बी र क्यापिटल
त्यसले एम भन्नु पर्यो।
नत्र केही अर्को नाम दिनु होला है।
एल लेख्दा भयो।
यसलाई पर्पेन्डिकुलर
OM by OP बराबर cos alpha भयो
हजुर।
नै sin alpha, यो हो नि ए नै यसको अपोजिट भयो पर्पेन्डिकुलर, 90 को हाइपोटेनियस यो बेस भयो।
के बी
cos
cos alpha नै हो।
OP upon OM cos alpha नै भयो, OM upon
9
उल्टो भयो क्या, उल्टो भयो, ओपी हुनु पऱ्यो sir.
OP upon OM, OP upon OM, त्यो sec alpha भयो,
OP upon OM B by H
OP माथि
त्यो सेक अल्फा भयो,
OP upon OM
OM तल
ए cosec के अरे सेक
sec alpha,
B by H
भन्नु पर्यो या त
OP upon OM.
OM H होइन,
OP upon
ठिकै छ।
OP upon OM.
OP upon OM equal to भयो कति भने cos alpha. यो अल्फाको आधारमा यो पर्पेन्डिकुलर हुन गयो, यो हाइपोटेनियस, यो बेस,
ठिक छ।
Base upon Hypotenuse.
B by H.
त यहाँबाट OM भने कति आयो त?
हामीलाई त ओएम चाहिने हो। ओएम भने आयो ओपी बाई कस अल्फा हैन, ओपी बाई कस अल्फा अर्थात् ओएम भने आयो small p by cos alpha.
भने
In triangle यसलाई एन मानिदिनुहुन्छ भने इन ट्रायंगल
OPM.
OPN, OPN मा पनि अब हामीलाई चाहिने हो ओएन, ओएन चाहिने हो हैन। त यो अल्फालाई आधार मान्दाखेरि अल्फाको अपोजिट पी अनि यो H, OP by ON, OP by ON भने कति हुने हो त साइन अल्फा। यहाँबाट हामीलाई ओएन चाहिने हो, ओएन भने यहाँबाट आयो small p by sine alpha. ON भनेको यहाँनिर भन्न सक्छौँ वाई इन्टरसेप्ट हो यो। त्यसै गरी यो ओएम भनेको हो X intercept. Therefore equation of straight line AB भने अब कति हुने भयो कि x by x intercept A plus y by y intercept B बराबर 1, जो यो भन्दा प्रिभियस प्रुभ गरिसकिएको थियो। x by A, A भने आयो यो p by cos alpha plus y by p by sin alpha equal to 1। यो उल्टिएर माथि जान्छ, x cos alpha plus y sin alpha upon p upon p बराबर 1। लस लियो भने x cos alpha plus y sin alpha बराबर 1, के अरे b, x cos alpha plus y sin alpha equal to b। यो यसरी निकालिन्छ पर्पेन्डिकुलर फर्म। यस, किनभने तपाईको फिगरबाटै स्पष्ट छ यो।
यो ठिक हो कि सर?
त्यो लेख्नु भने कर्मकाण्डी पारा हो।
होइन, म्याथ पढे
यसो गर्यौँ उसो गर्यौँ किन भन्नु पर्यो, यहाँ भनेकै छैन यहाँ।
होइन सर, म्याथ पढे एसए लेखे जस्तो लेख्नुपर्छ।
कर्मकाण्ड।
होइन सर, म्याथ पढे एसए लेखे जस्तो गर्नुपर्छ पट्टापट्ट।
अब अर्को एउटा छ
सर, योमा चाहिँ डिनोट नेमहरू डिनोट गरेर लेट योहरू चाहिँ लेख्नु।
भने हामी कहिले कन्फरेन्सतिर जान्छौँ र त्यहाँ यस्ता कुरा उठाउँछौँ के, जस्तो यो कुरा किन लेखिराख्नु पर्यो, किन जरुरी छ र यो त हामीले
हजुर।
फिगर।
देखाएका छौँ त्यहाँ स्पष्ट फिगर त हाम्रो क्लियर छ नि। क्लियर छ भने इन ट्रायङ्गल ओपिएम भन्नुमा के छ, बरु इन राइट एङ्गल ट्रायङ्गल भन्नुहोस् ठिकै छ। Let us draw a line AB and it cuts OX at A, M, it cuts OY at M and OP makes an angle alpha. यति किन भनिराख्ने भने र।